उनीहरू मान्छे जस्तो घमण्ड गर्दैनन् र अविवेकी पनि हुँदैनन्। कसैलाई ठगेर कमाउनु छैन उनीहरूलाई, सिर्फ भित्ता सुँघेर चाटेर आफ्नो सानो पेट पाल्न पाए पुग्छ। उनीहरूलाई संसारसँग केही चिन्ता छैन। उनीहरूलाई संसारसँग केही चिन्ता छैन। झगडा र लडाइँसँग प्रवाह राख्दैनन्। उनीहरूलाई देशको नदीनाला र सिमाना बेच्नु छैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता देशका स्वाभिमान अरूलाई सुम्पनु पनि छैन। उनीहरूलाई देशको नदीनाला र सिमाना बेच्नु छैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता देशका स्वाभिमान अरूलाई सुम्पनु पनि छैन। सुन तस्करी गर्नु छैन उनीहरूलाई। सुन तस्करी गर्नु छैन उनीहरूलाई। नक्कली भुटानी शरणार्थी र ललिता निवास काण्ड मचाउनु पनि छैन। नक्कली भुटानी शरणार्थी र ललिता निवास काण्ड मचाउनु पनि छैन। समानुपातिकबाट आफ्ना स्वास्नीहरूलाई सांसद बनाउनु पनि छैन।
नुनिलो आँसु हुँ सबमा नियास्रोपन देखाउने, मिठो मुस्कान हुँ सबमा आनन्द गराउने। कवि तथा साहित्यकार ज्ञान उदासको जन्म बुबा कृष्ण प्रसाद उदास र आमा बालकुमारीका सुपुत्रका रूपमा विक्रम सम्वत 2000 सालमा चैनपुर सङ्खुवा सभामा भएको हो। विद्यार्थी जीवनदेखि नै कविता लेखन र वाचनमा क्रियाशील रहेका ज्ञान उदास नेपाली कविताका क्षेत्रमा प्रसिद्धि कमाएका कविहरूका दौतारी हुन्। नेपाली साहित्य जगतका निमित्त चिरपरिचित व्यक्तित्व उदास साहित्यका विविध विधा कविता, कथा, मुक्तक, गीत, गजल, हाइकु लगायतका विधामा कलम चलाइरहेका छन्। तत्कालीन नेपाली समाजमा देखिएका जीवन स्थिति, विकृति, विसङ्गति, कोलाज, कोलाहल, निराशा र कुण्ठाहरूको उद्घाटन उनका सृजनाहरूमा भएको पाइन्छ। आफ्ना सरल, सक्षम र सबल कविताहरूझैँ उदासका सृजनाहरू पनि सुन्दर छन्। उनको अनुभूतिमा जुन तीक्ष्णता छ, अभिव्यक्तिमा पनि त्यही निखार पाइन्छ। उनले हस्ताक्षर, नानीका कथा, नयाँ खबर कागज पत्रिकाको सम्पादन गरेका छन्। उनका प्रकाशित कृतिहरू कुन बेस, हामी बस पर्खिरहेका छौँ बस, मनका कुरा, ज्ञान उदासका कविता, मेरो पुरानो कविता, यस्तो लाग्छ, खाली सारङ्गी, हस्ताक्षर, स्रष्टा हस्ताक्षर, मिठो कविता, तोपको आवाज लगायतका पुस्तकहरू प्रकाशित भएका छन्। उनका कविता कृतिमा शोध कार्य समेत भएको छ। नेपाली भाषा र साहित्यको सेवा गरे बापत उनले कदर स्वरूप नेपाली साहित्य संस्थान स्वर्ण पदक, केदारमान व्यथित राष्ट्रिय प्रतिभा पुरस्कार, महाकवि देवकोटा शताब्दी सम्मान, भानुभक्त पुरस्कार, बासु शशि साहित्य सम्मान लगायतका पुरस्कार र सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। 8 दशक पार गरिसकेका उनी अझै पनि सक्रियताका साथ साहित्यमा लागिरहेका छन्। नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ अग्रज साहित्यकार ज्ञान उदास। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ विशेष गरी कविताका विविध आयामहरूमा कलम चलाउनुहुन्छ। यहाँको एउटा मुक्तकबाट आजको कार्यक्रम सुरु गरौँ न।
यो मैले अलिक अगाडि लेखेको, 21 सालतिर लेखेको, यो 22 सालतिर गोर्खापत्रमा प्रकाशित पनि छ। म यहीबाट सुरु गर्छु। यस्तो लाग्छ तिमी हिँड्ने बाटाहरूमा फुलै फुल भएर बिछिदिउँ। यस्तो लाग्छ तिमी हिँड्ने बाटाहरूमा फुलै फुल भएर बिछिदिउँ। यस्तो लाग्छ तिमी नुहाउने धाराहरूमा जुनै जुन भएर झरिदिउँ। यस्तो लाग्छ तिमी हिँड्ने बाटाहरूमा फुलै फुल भएर बिछिदिउँ।
यस्तो लाग्छ तिमी नुहाउने धाराहरूमा जुनै जुन भएर झरिदेऊ, सधैँ तिम्रो तस्बिर हेरेर मात्र के चित्त बुझाउँ। यस्तो लाग्छ तिमी खेल्ने माटाहरूमा धुलै धुल भएर छरिदेऊ, यस्तो लाग्छ तिमी खेल्ने माटाहरूमा धुलै धुल भएर छरिदेऊ।
यहाँ चाहिँ 2018 सालदेखि नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ। त्यो 2018देखि आजसम्म आइपुग्दा साहित्यिक जीवनका उतार चढाव, त्यो यात्राबारे केही बताइदिनुहोस् न।
मैले यो लेखनको सुरु त विद्यार्थी अवस्थादेखि नै मैले गरेको हुँ, तर मेरो कविता चाहिँ पहिलोचोटि 2018 सालमा पहिलो कविता प्रकाशित यो धरानको पिण्डेश्वर संस्कृत विद्यालयबाट प्रकाशित नेपाल भन्ने पत्रिकामा प्रकाशित छन्। त्यस पछाडि म यो साहित्यिक यात्रामा म निरन्तर लागि नै रहेँ, लेखिरहेँ। र यो के थियो भने लेख्दै लाँदाखेरि हाम्रो आफ्नो रचनाहरू छिटै प्रकाशित होस्, छिटै छापियोस्, बजारमा आओस् भन्ने लाग्थ्यो र धेरै पत्रिकाहरूतिर पनि पठाइयो। कुनै कुनै पत्रिकाले रेस्पोन्स पनि गरे, कुनै कुनै पत्रिकाले गरेनन् पनि। र 2019 सालमा यहाँ के अरे एउटा पत्रिका निक्लिन्थ्यो, हाम्रो महासमालोचक वासुदेव त्रिपाठी सम्पादक हुनुहुन्थ्यो। मैले अहिले त्यो पत्रिकाको नाम भुलेँ, त्यसमा मेरो एउटा कविता 19 सालमा छापिएको छ। र त्यस पछाडि लेख्दै जाँदाखेरि 2021 सालमा रूपरेखाको कविता विशेषाङ्कमा मेरो कविता छापिए पछाडि भने चाहिँ अनि मेरो कविताहरू निरन्तर प्रकाशनमा आए र त्यस पछाडि म चिनिएँ पनि। र यो कविता लेखन र प्रकाशनको एउटा यस्तो तादत्म्यता हुँदो रहेछ कि लेखिसकेपछि हामीलाई हतार यो चाहिँ नि पाठक सामु पुगोस् भन्ने, तर पछि चाहिँ यो निरन्तरता यसलाई दिइराखिसके पछाडि अनि मधुपर्कको समयमा आइपुगियो र 25 सालमा स्थापना भएको मधुपर्क मेरो 27 सालदेखि त्यहाँ कविता नियमित प्रकाशन छन्।
हजुर, छापिन थाल्यो। हजुर
र त्यहाँ को त्यस बेलाको सम्पादक हुनुहुन्थ्यो गोपाल प्रसाद भट्टराई, उहाँको पालामा पनि मेरो कविता छापिएको र पछि चाहिँ नि नारायण बहादुर सिंह, भैरव अर्यालजी हुनुहुँदाखेरि चाहिँ भने मेरो त्यो मधुपर्क म एउटा परिवार जस्तै सदस्यको रूपमा त्यहाँ चाहिँ नि मेरो निरन्तर झन्डै झन्डै अल्टरनेट इस्युमा भने जस्तो चाहिँ नि कविता छापियो। र यसको 100 अङ्क पुगिसके पछाडि यो पत्रिकाको एउटा विख्यात ऊ हुनुहुन्थ्यो, स्रष्टा हुनुहुन्थ्यो हाम्रो के अरे दाई शिव रेग्मी दाई, उहाँले त्यो 100 अङ्क पुगेको मधुपर्कको उसमा लेख्दाखेरि उहाँले मेरो नाम पनि छुटाउनु भएको छैन र मैले त्यसरी निरन्तर ता चाहिँ अहिलेसम्म पनि मैले दिइराखेकै छु।
हजुर। तपाईँले भनौँ न त्यो बेलादेखिको साहित्यिक गतिविधि र अहिलेको साहित्यिक गतिविधिमा आइपुग्दाखेरि त्यो साहित्यिक माहौलमा कति फरक पाउनु भएको छ?
अलिकति पक्षपातपूर्ण जस्तो देखिन्छ, तर त्यो बेला चाहिँ बडा आत्मीयता थियो के।
हजुर,
मदन रेग्मी, द्वारिका श्रेष्ठ आदि जस्ता कविहरूले पनि हामीसँग चाहिँ जो साथमा बसेर गर्नुहुन्थ्यो र हाम्रो निरन्तर भेट भइरहने चाहिँ त्यो नयाँ सडकको त्यो पिपलको बोट हो। त्यहाँ पुगिसके पछाडि एउटा आफ्नो क्षमता अनुसार एउटा सानो चिया पसलमा पस्ने कि अथवा त्यो माथि त्यहाँ ऊ थियो एउटा के चिया पसल थियो, कहिलेकाहीँ त्यहाँ माथि पनि गएर बस्ने, दुई चारजना यसो बसिसकेपछि कविहरू भेला भएपछि कविता वाचन, आज नयाँ के लेख्यौ भन्ने अब त्यसको चर्चा समीपता र त्यो हजुर त्यो थियो।
एक अर्काको त्यो सामिप्यता होइन, एउटा सद्भाव थियो। अहिले चाहिँ त्यो हराउँदै गएको।
अहिले चाहिँ यो के भयो भने अलिकति ग्रुपिजम जस्तो लाग्छ मलाई। यहाँ आफ्नो मान्छेलाई मात्रै बोलाउने, जतिसुकै योगदान भएको भए तापनि त्यो परिवारभित्र नपरेमा उसलाई वास्ता नगर्ने, त्यस्तो खालको चाहिँ प्रवृत्ति चाहिँ अलिकति बढेको मैले चाहिँ महसुस गरेको छु।
वास्ता नगर्ने। तपाईँका समकालीन साथीहरू को को हुनुहुन्थ्यो?
मेरो समकालीन साथीहरूमा अब यहाँ भन्दाखेरि जस्तो मन्जुल,
हजुर
अब गणेश रसिकजीहरू नै पनि भए।
हजुर
अब खास गरेर मेरो कविताको जीवन चाहिँ धरानबाट उठेको।
हजुर।
म सङ्खुवासभाको मान्छे, म पढ्दै लाँदाखेरि धरानमा कलेजमा आएर कलेजमा पनि पढेँ। त्यो बेला कृष्ण पाखरिन, नरेश शाक्य आदि एकदम बल्दो कविहरू हुनुहुन्थ्यो, उहाँहरूको साथ पाएँ मैले। र धरानमा चाहिँ के भने कवि गोष्ठीहरू पनि भइरहने, त्यहाँ हाम्रो बिए कृष्ण आदि अग्रज साहित्यकारहरू हुनुहुन्थ्यो। उहाँहरूले हामी जस्तो सिकारु, हामी जस्तो भर्खर प्रवेश गरेको कवितामा हरूलाई उहाँहरूले प्रोत्साहन गर्नुहुन्थ्यो, अगाडि बढ भन्नुहुन्थ्यो, एउटा आँट दिनुहुन्थ्यो। त्यसो भएको हुनाले र मैले कवितामा धरानबाटै पनि जस्तो यो मैले अहिले जो मुक्तक सुनाएँ त्यो मेरो 3वटा मुक्तक छन्। कविवर हाम्रो केदारमान व्यथितजी धरान पुग्नु भएको बेलामा त्यहाँ आयोजित एउटा कविता गोष्ठीमा मैले यही मुक्तक, 3 मुक्तक मैले सुनाएको थिएँ।
अर्को एउटा सुनाइदिनुहोस् न त।
अब यो चाहिँ योबाट सुन,
ए होइन, तीन मुक्तक भन्नुभएको भएर त्यहाँ छ क्या?
3 मुक्तक होइन, त्यो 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 मलाई अलिकति अहिले चाहिँ कण्ठ आउँदैन।
हजुर।
पहिला चाहिँ यो मुक्तक यो एउटा चाहिँ मलाई कण्ठ आउँछ, पहिला कविता पनि म सुनाउँथेँ, तर अहिले मलाई त्यो त्यसरी सम्झना अलिकति आउँदैन।
ए होइन, ठिकै छ। यहाँले चाहिँ
खैर जे भए पनि त्यो 3टा मुक्तक चाहिँ मैले त्यहाँ सुनाउँदाखेरि मलाई नेपाली साहित्य संस्थान भन्ने संस्था थियो, केदारमान व्यथितजी त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेला उहाँले मलाई नेपाली साहित्य संस्थान स्वर्ण पदक पनि दिनुभएको छ 2024 सालमा।
यहाँ चाहिँ एउटा भाग्यमानी पुस्तामा पर्नुहुन्छ, किनभने यहाँले अग्रज पुस्तासँग पनि सहकार्य गर्ने सौभाग्य पाउनुभयो। अहिलेका अनुज पुस्ताहरू पनि यहाँलाई अनुसरण गरिरहेका छन्।
नै यो कस्तो थियो भने यहाँ 22 सालमा म यहाँ पढ्न आउँदा, म पहिला त म यहाँ त्रिचन्द्र कलेजमा पढेको 22 सालमा।
हजुर।
जब म यहाँ आएर नयाँ एउटा कविता लेखिसके पछाडि म चाहिँ त्यो कविता लिएर यो कवि हाम्रो सिद्धिचरणजी, नाट्य सम्राट हाम्रो बालकृष्ण समजी, हाम्रो भीमनिधि तिवारी, श्यामदास वैष्णव आदि कहाँ म कविता सुनाउन पुग्थेँ।
बालकृष्ण सम। हजुर
त्यही बेला मैले उहाँहरूको अटोग्राफ लिएको यहाँ एउटा हस्ताक्षर भन्ने चाहिँ ऊ छ, म कविता सुनाउँथेँ र उहाँहरूसँग त्यो अटोग्राफ पनि लिइहाल्थेँ।
हजुर
र अनि उहाँसँग कहिले कति मितिमा भेट भयो त्यो पनि त्यसमा रेकर्ड छ।
हजुर
अनि त्यसरी मैले कविता सुनाइसकेपछि श्यामदास वैष्णवज्यूले के भन्नुभयो भने, ओ भाइ तिमी त कविता खुब राम्रो लेख्दो रहेछौ, रेडियो नेपालमा एउटा कार्यक्रम छ मेरो, तिमी आउँछौ कविता सुनाउनु भनेर भन्नुभयो। ओहो यस्तो सौभाग्य चाहिँ जो प्राप्त भयो भने त म किन आउँदिनँ भनेर भनेपछि लो पर्सि शनिबार आऊ, काव्यकुञ्ज कार्यक्रम चलाउनुहुन्थ्यो उहाँले।
हजुर।
अनि त्यहाँ गएर मैले पहिलोचोटि यो 22 सालको लगभग पहिलोचोटि मैले रेडियोमा कविता वाचन गर्न पाएँ र हरेक हप्ता उहाँले बोलाउनुहुन्थ्यो, म हरेक हप्ता पुग्थेँ। त्यस पछाडि अस्ति 74, 75, 76 सालतिर अनि यो ओस्तीजीले मलाई सम्झना गर्नुभयो, होइन अब उदासजी तपाईँ चाहिँ पुरानो मान्छे पनि हुनुहुँदो रहेछ या यस्तै थाहा पाइयो, ल एकचोटि तपाईँसँग चाहिँ वार्ता गर्नु पर्यो भनेर अनि उहाँले पनि त्यो एउटा अवसर दिनुभएको थियो मलाई। त्यहाँ पनि एक दुईवटा कविता सुनाएँ मैले।
यहाँले विविध विधामा कलम चलाउनुहुन्छ, यहाँले कविता लेख्नुहुन्छ, गजल, हाइकु, अनि त्यसपछि यहाँले मुक्तक पनि लेख्नुहुन्छ, पछिल्लो समय कथा पनि लेखिरहनु भएको छ। यी सबै विधामध्ये यहाँलाई एकदम मनपर्ने विधा चाहिँ कुन हो?
होइन, मलाई चाहिँ मनपर्ने विधा भनेको चाहिँ साहित्यमा सबै विधा मनपर्ने नै हो, तर मेरो लेखन चाहिँ अलिकति बढी कवितामै दौडियो।
हजुर
यो कथाहरू मैले यो चाडा मेरो यो प्रकाशित छन्, यो चाहिँ मधुपर्कमा, गोर्खापत्रमा, हिमानीमा छापिएका कथाहरू त्यति भए पनि सङ्कलन गरौँ भनेर मैले गरेको हुँ। अनि अहिले प्रकाशित यो यात्रा संस्मरणहरू, निबन्धहरू आदि पनि म पढ्छु, मैले भेटेसम्मको कुरा चाहिँ। तर मलाई चाहिँ नि मेरो चाहिँ विशेष रुचि चाहिँ कवितामा अगाडि छ मेरो।
इतिहासदेखि आजसम्म आइपुग्दा अथवा भनौँ न यहाँले 2018 सालमा प्रकाशित गर्न थाल्नुभयो, त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरि शासक र सर्जक बीचको सम्बन्ध चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
कोसँग सर?
शासक भनौँ न, शासक र सर्जक।
ए हजुर, त्यही त। अब यो कस्तो पर्यो भने हाम्रो सर्जकहरू पनि शासन व्यवस्था अनुरूप चाहिँ चलिदिनुपर्छ भन्ने मेरो धारणा छ। किनभने पञ्चायत ढाल्नलाई उहाँहरूले सडक कविता क्रान्ति गर्नुभयो, बुट पालिस गर्नुभयो आदि गर्नुभयो, तर अहिलेको यो गणतन्त्र, अहिलेको यो व्यवस्थालाई पनि उहाँहरूले त्यति स्वीकार्नु भएको छ जस्तो लाग्दैन। किनभने यो सामाजिक सञ्जालहरूमा केही त्यस्ता कुराहरू आइराखेका छन्, ती पार्टीगत नेताहरूले नै पनि गरिराखेका छन् हगि। त्यसो भएको हुनाले मैले भन्नु खोजेको कुरा के छ भने, जस्तो अहिले म यहाँ कविता भन्छु यही विषयमा छ, मैले उहाँहरूलाई पनि भनेको छु के भने शासन व्यवस्थालाई सुधारोन्मुख बनाउनको लागि हाम्रो पनि योगदान छ। हामी साहित्यकारहरूले पनि अलिकति केही चिजहरू चाहिँ दिन सकियो भने त्यो आउन सक्छ। यो विश्वमा पनि यसको चाहिँ जो इतिहासहरू खोजल्दाखेरि आउँछ। त्यसो भएको हुनाले त्यसरी चाहिँ अगाडि बढाउन साथी हो भनेर अब मैले चाहिँ मेरो सम्पर्कमा भएका साथीहरूसँग चाहिँ के अरे यही सामाजिक सञ्जालहरूबाट त्यो मेरो आफ्नो गुनासोहरू राखेको छु। अब उहाँहरूको तजबिज हो, उहाँहरूले अब के गर्नुहुन्छ अब त्यो उहाँहरूले जान्नुहुन्छ।
यहाँले लेख्ने साहित्य सृजना गर्ने के कुराले यहाँलाई लेखौँ लेखौँ बनाउँछ? यहाँको साहित्यिक लेख्नेका स्रोतहरू चाहिँ के के हुन्?
होइन, मलाई चाहिँ कस्तो छ भने मलाई साह्रै सानो कुरोले पनि छुन्छ कहिलेकाहीँ, र कहिलेकाहीँ अलिकति यो ठुलो आकाशहरू, आकाशमा आएका ती ताराहरूले पनि छुँदैन के। अनि म सोध्छु तिनीहरूलाई के कारणले हो त यो मेरो मनमा लागेको कुराहरू। त्यसो भएको हुनाले मेरो यस्तो उनीहरूसँग त्यस्तो संवाद पनि छ, यो कवितामै पनि छ। मैले धेरै कुराहरू उगारेको छु, मैले जीवनमा भोगेको कुराहरू, मैले जीवन जगतमा देखेका कुराहरू, र मलाई जुन कुराले चाहिँ मलाई भित्र मुटुमा पुगेको हुन्छ त्यो कुरालाई चाहिँ म अगाडि ल्याइहाल्छु।
तपाईँ किन लेख्नुहुन्छ? लेखेर तपाईँलाई कस्तो के के फाइदा भयो अथवा मलाई लेखेर के पाएँ जस्तो लाग्छ यहाँलाई?
होइन, लेखेर मैले पाउनु त पाइनँ भन्न पनि मिल्दैन। अब अहिलेसम्म यो 18 सालदेखिको अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि जस्तो नरेन्द्र राज प्रसाईजीले मलाई एउटा महाकवि देवकोटा शताब्दी सम्मान दिनुभएको छ, त्यो मेरो जीवनको ठुलो उपलब्धि मान्छु म। किनभने मभन्दा अग्रज राजनीतिज्ञ र साहित्यकारहरूको बिचमा राखेर मलाई पनि उहाँले सम्मान गर्नुभएको छ। त्यसो भएको हुनाले यस्तो सम्मानहरू त मैले पाएँ, केही सम्मानहरू उहरू पाएको छु। तर के छ भने यो लेखनको क्षेत्रमा साहित्यकारहरू एकरूप भएर आफूले देखेका ती गलत कुराहरूलाई चाहिँ अलिकति पन्साउन भन्ने सन्देशहरू चाहिँ दिएको म देख्दिनँ।
महसुस हजुर गर्नुहुन्न।
यो प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ आजको चाहिँ यो सबै जनताको आवाज पनि छ क्या।
अहिले वर्तमान अब यहाँले अग्रज साहित्यकार हुनुहुन्छ, अहिले वर्तमान साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
होइन, अब साहित्यिक अवस्था त आशाजनक छ, किनभने नयाँ साहित्यकारहरू, नयाँ कविहरू, नयाँ कथाकारहरू, निबन्धकारहरू, यात्राकारहरू आउनु भएको छ, प्रवेश गर्नुभएको छ, धेरै राम्रो राम्रो कृतिहरू दिनुभएको छ।
आशावादी छ।
त्यो आशाजनक छ। अब यो भविष्यलाई हेर्दाखेरि यो चाहिँ आशा गर्न सकिने ठाउँ छन्। अब उहाँहरूले पनि चाहिँ यथोचित अवसरहरू चाहिँ नि प्राप्त गर्नुपर्छ। त्यसो भएको हुनाले उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ।
यहाँले चाहिँ कुन बेस कविता सङ्ग्रहदेखि यो तोपको आवाजसम्मको कृति लेख्दाखेरि यहाँको थुप्रै कृतिहरू छन्, यीमध्ये यहाँलाई कुनै विशेष लागेको हुन त एउटा सृजना अथवा सर्जककारलाई चाहिँ एउटा सर्जकलाई चाहिँ आफ्नो सृजना सबै उत्तिकै प्यारो लाग्छ, तर पनि त्यो मध्ये चाहिँ मलाई मनपर्ने एउटा पुस्तक अथवा मैले लेखेको कृतिमध्ये कुनै एउटा छ भन्नुपर्दा चाहिँ
हजुर हजुर। यो कृतिहरूमा अब सबभन्दा अब मलाई यो मन परेको भनेर मेरो सृजनाका कुराहरू गर्नुभन्दा पनि मैले यो सृजना नै भनौँ, यो हस्ताक्षरलाई पनि मैले जुन कुरो अगाडि ल्याएँ यो 49 सालमा ल्याएको हो। मैले त्यसमा 374-75 जना साहित्यकारहरूको सङ्कलन छ र त्यसमा के छ भने मेरो साहित्यकारहरूको अक्षरमा छ, कलाकारहरूको चित्रमा छ। यो अलिक अनौठो चाहिँ यो के अरे मेरो ऊ छ। मलाई डाक्टर तारनाथले पनि के भन्नुभएको थियो भने यस्तो खालको ग्रन्थ चाहिँ बाहिर पनि मैले चाहिँ नि देखेको थिइनँ, तिमीले यो एउटा नौलो प्रयोग गरेको छौ भनेर भन्नुभयो। मलाई त्यो सबभन्दा चाहिँ जो मेरो साहित्यिक यो यात्रामा त्यसले मलाई चाहिँ नि चिनाउँछ भन्ने मलाई लाग्दछ। त्यस पछाडि अनि छुटेका साहित्यकारहरूको पनि मैले 74 सालमा चाहिँ स्रष्टा र हस्ताक्षर भनेर मैले त्यो 320-30 जनाको छ त्यो निकालेको छु। अहिले मलाई केही दिग्गज साहित्यकारहरू अग्रजहरूले के भन्नुभएको छ भने त्यो पहिलो र यो दोस्रो पनि राखेर केही छुटेकाहरू 100-150 200 जना जे जति छन् सकिन्छ भने त्यसलाई गरेर एउटा स्रष्टा हस्ताक्षर कोष भनेर चाहिँ निकाल्न सक्यौ भने यो तिम्रो चाहिँ यो गरेको कामको चाहिँ एउटा मूल्य देखिन्छ भनेर भन्नुभएको छ। अब त्यसमा पनि मेरो मन चाहिँ छ। म यो असार 8 गते नेपाल छोडेर म बाहिर जाँदैछु 2-4 महिनालाई। अब उताबाट फर्केर आउँदाखेरि त्यहाँ अमेरिकामा भएका नेपाली साहित्यकारहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि र प्लस यहाँ आइसके पछाडि यहाँ छुट्नुभएका अब बहिनीहरू जस्ता चाहिँ साहित्यकारहरू जो हुनुहुन्छ तपाईँहरूलाई समेत समावेश गरेर त्यो गर्ने कि भन्ने मेरो एउटा सोच छ, योजना।
योजना छ।
अब फर्केर आउँ, फर्केर आइसके पछाडि के समयले के भन्छ
यहाँले हाइकु सङ्ग्रह निकाल्नु भएको छ, खाली सारङ्गी, कविताका मुक्तक, गजल होइन, कविता लगायत यहाँले हाइकु पनि लेख्नु भएको छ। त्यो हाइकु चाहिँ कसरी प्रेरित हुनुभयो हाइकु लेख्नको लागि?
होइन। यो मैले हाइकु पढे पछाडि मैले अब भनौँ न विदेशी लेखकहरूको चाहिँ नि मैले त्यत्रो ऊ पढ्न त पाएको छुइनँ, तर मैले यहीँ हाम्रै स्थानीय हाइकुकारहरूको चाहिँ नि पढ्दाखेरि त्यो हाइकुमा मलाई त्यति चाहिँ के अरे एउटा ठोस ऊ दिए जस्तो चाहिँ लागेन। नलागिसके पछाडि अनि मैले पनि त्यसको चाहिँ ऊ हेरेर मैले पनि लेखेँ, दुई चारवटा यसमा छ। अब यसमा मैले के पनि गरेको छु भने साहित्यकारहरूलाई पनि मैले समावेश गरेको छु यो हाइकुमा, जस्तो क्षेत्रप्रताप अधिकारी, अभि सुवेदी, रामकुमार पाण्डे, हाम्रो यो हास्य कवि हुनुहुन्छ के भूतको बिनाजु वासुदेव लुइटेल, उहाँको बारेमा पनि अनि भैरव अर्यालजीको पनि नाम राखेर मैले त्यसमा लेखेको छ त्यो हाइकु। त्यसो
यो हाइकु चाहिँ 5-7-5 को फर्ममा लेखिन्छ होइन, अनि यसको चाहिँ यो लेख्न चाहनेहरूलाई चाहिँ कसरी लेख्नुपर्छ भनेर छोटो कुरा बताइदिनुहोस् न।
होइन। अब मेरो विचारमा चाहिँ यो म त्यत्रो गहन अध्ययनशील मान्छे पनि होइन, मैले भेटेको जति चाहिँ यसो पढ्छु। मेरो विचारमा चाहिँ यो 5-7-5 को के अरे उस परिधिभित्र लेख्दाखेरि यो एक पहिलो 5 अक्षरले त्यो विषयलाई उठाइदिने, दोस्रोले त्यसको एउटा सामिप्यता लगाएर तेस्रोले चाहिँ अलिकति कडा चाहिँ के अरे प्रस्तुति दिनु सकियो भने त्यो चाहिँ हाइकु हुन्छ भन्ने मलाई चाहिँ लागेको।
यहाँले विभिन्न साहित्यिक पत्रिकाहरूको सम्पादन गर्नुभएको छ अनि यहाँले नयाँ खबर कागज पत्रिका, साप्ताहिक पत्रिकाको पनि अहिलेसम्म सम्पादन गरिरहनु भएको छ। यो सम्पादन गर्नु र साहित्य लेख्नु कति फरक कुरा हो?
होइन,
कसरी निरन्तर लागिरहनु भएको छ?
यो यस्तो भयो, म पत्रकारिता त्यत्रो अध्ययन गरेर पढेर डिग्री लिएर मैले गरेको होइन। म कविता लेखी हिँड्ने, सभा समारोहमा कविता भनी हिँड्ने भएको हुनाले मेरो सङ्खुवासभामा म 39 सालमा म काठबारीमा सामान्य यसो व्यापार स्यापार गरेर बसिराखेको बेलामा सिडिओ साहब मेरो हितैषी हुनुहुन्थ्यो। उहाँले बोलाउनु भयो र यत्रो जिल्लामा तपाईँको चाहिँ जो तपाईँहरू जस्तो मान्छे भएको ठाउँमा एउटा समाचार पत्र छैन, किन चाहिँ यो दर्ता गर्नुहुन्न भनेर भन्नुभयो र उहाँकै भनाइअनुसार मैले यो नयाँ खबर कागज उहाँले नै दर्ता गरिदिनु भएको 39 साल भदौ 5 गते गरिदिनु भयो। अब सङ्खुवासभाको सदरमुकाम खाँदबारी, पारिपट्टि चैनपुर चाहिँ मेरो गाउँ दक्षिणतिर, त्यो दुवै ठाउँमा चाहिँ के अरे ऊ थिएन प्रेस। प्रेस नभएपछि मैले त्यो दर्ता गरिसके पछाडि विराटनगर गएर पनि छापेर ल्याएर मैले उ गरेँ, के अरे जिल्लामा ल्याएँ। तर पछि सिडिओ साहबले पनि के महसुस गर्नुभयो भने यो दुःख तिमीले यत्रो गरेर पार लाग्दैन, तिमीले यो काठमाडौँ सार, यो प्रेसको असुविधा भनेर निवेदन देऊ, म सारिदिन्छु भन्नुभयो। ल त भनेर अनि उहाँले अनुसार यहाँ ल्याएर मैले सारेर यहाँ चलाएको। मैले 41 वर्ष पुरा गरेर अस्ति 82 सालदेखि मैले यो पत्रिका फेरि मेरै सङ्खुवासभाको भाइले चलाउँछु भन्नुभयो र उहाँलाई मैले सुम्पेको छु अहिले। र मैले साहित्यिक पत्रिका पनि निकालेँ, बाल पत्रिका पनि निकालेँ, नानी भन्ने, त्यो नानी भन्ने बाल पत्रिका धेरै रहेन, 55 सालदेखि 59 सालसम्म 22वटा पूर्णाङ्क निकालेँ। त्यसमा परशु प्रधान, कल्पना प्रधान जस्ता कथाकारहरूको चाहिँ छापिएको कथाहरू सङ्कलन गरेर मैले नानीका कथाको किताब भन्ने एउटा के अरे नाम दिएर रत्न पुस्तक भण्डारले छापिदिएको छ।
सम्पादन गर्नुभएको छ।
64मा पहिलो संस्करण र 74मा दोस्रो संस्करण छापिएको छ।
यहाँको लेखनमा चाहिँ घर परिवारको कस्तो सहयोग छ?
हो, यसो भयो, घर परिवारमा सबै साहित्यकारहरू छैनन्। मेरो श्रीमती पनि अलिअलि लेख्नुहुन्छ, तर पछि उहाँ निरन्तरता उहाँले दिनु भएन। अब के भने उहाँ पञ्चायतकालमा नेपाल महिला सङ्गठनको दुई दुईचोटि केन्द्रीय सदस्य हुनुभएको मान्छे र मेरो यो कृतिहरूमा 6वटा कृति चाहिँ उहाँ सम्पादक भएर चाहिँ जो प्रकाशक भएर चाहिँ उहाँले छापिदिनु भएको छ।
भनेपछि राम्रो सहयोग छ
र हजुर, र तर यो उहाँले नभइदिएको भए मेरो यति कृतिहरू अगाडि आउँदैन थियो। यो यस्तो लाग्छ, यो मुक्त भयो, त्यो खाली सारङ्गी भयो, ज्ञान उदासका कविता भए, मेरो हराएको कविता र यो स्रष्टा हस्ताक्षर, यो यिनीहरूमा सबै योगदान उहाँकै छ।
उहाँकै।
उहाँले नै खर्च गरेर छापिदिनु भयो र म यहाँसम्म आएको छु। अब
यो भनौँ न, अब यहाँले 8 दशक पार गरिसक्नु भएको छ जीवनको। यत्रो जीवन बाँचिसक्दाखेरि आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्न बाँकी छ जस्तो लाग्छ?
होइन, अब म जस्तो एउटा सामान्य मान्छेले यति गर्नु भनेको पनि ठुलो कुरा गरेँ भन्ने जस्तो लाग्छ मलाई। जीवनमा म निराशा चाहिँ म कहिले पनि भइनँ,
कहिले पनि अझै पनि यति
हरेस पनि मैले कहिले खाइनँ। म अगाडि नै बढौँ, अगाडि नै जाउँ, जाने पनि नजाने पनि सम्पर्कमा चाहिँ रहौँ भनेर म त्यसरी नै यो यहाँका हाम्रा आदरणीय अग्रज कविहरूसँग सबैसँग मैले भेटेको छु, सबैसँग।
सम्पर्कमा हुनुहुन्छ,
मैले के अरे कवि शिरोमणि लेखनाथजी र महाकविलाई चाहिँ भेट्नु पाइनँ। महाकवि त अगाडि नै बित्नु भएको। कवि शिरोमणिलाई चाहिँ 22 सालमा म यहाँ पढ्नु आउँदाखेरि मैले प्रयास गरेको भए भेट्थेँ होला, तर त्यो अलिकति त्यस्तै भयो। तर उहाँ पनि 22 सालमै बित्नु भएको हुनाले उहाँलाई भेट्नु पाइनँ।
अरू सबैसँग यहाँको सम्पर्क छ।
नभए प्राय प्राय चाहिँ अहिलेका अग्रज साहित्यकारहरू जो जति हुनुहुन्छ, जो जति बित्नुभयो, उहाँहरूलाई मैले चाहिँ नि भेटेको छु। म्यान टु म्यान भेटेको, एकदम पर्सनल्ली गरेर मेरो चाहिँ आत्मीयता छ।
यहाँको बाल्यकालको केही सम्झनायोग्य क्षणहरू छन् भने बताइदिनुहोस् न।
मेरो बाल्यकालको त्यस्तो सन्देशमूलक यो ऊ त छैन। म पहिला अलिक बच्चामा अलिकति म साथीहरूको साथमा पनि म अलिक निर्दो, म धेर नबोल्ने, यो ज्ञानीलाई यो एक थप्पड देऊ न भनेर भन्दा पनि म सहेर बस्ने। स्कुलमा पनि त्यस्तै हुन्थ्यो। ल यहाँ स्कुलको चाहिँ जो फर्निचरहरू बोक्नु जानु पर्यो भनेपछि बोक्नु कुद्थ्यौँ, तर बोक्नु पाइएन भने म चाहिँ अलिकति निराश हुन्थेँ। बोक्नु त पर्यो नि, बोक्नु भनेर गएको मान्छे भनेर म अनि सरलाई भन्थेँ, होइन मैले त यो बोक्नु पाइनँ भनेर भन्दाखेरि उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने, त भइगयो नि त, अनि त सानै छस्, लु हिँड्न जा, किन बोक्नु परेन भनेर पनि भन्नुहुन्थ्यो है। अब त्यसो भएको हुनाले
अब अन्तिममा म तपाईँलाई एक दुईवटा क्वेसनहरू चाहिँ एकदम छोटकरीमा एक लाइनमा मात्रै सोध्छु। यहाँको विचारमा कविता के हो?
कविता यो त अब सबैलाई यो के अरे जीवनमा आइसकिसके पछाडि आफूले चाहिँ नि साधना गरेका चिजहरूलाई बाट सही सन्देशहरू चाहिँ नि दिन प्रवाहित गर्न सकियो र त्यसलाई चाहिँ नि पाठकले, दर्शकले अथवा श्रोताले पनि मन पराइदियोस् भन्ने लाग्दछ।
प्रभावित गर्ने, मन पराइदिनु भयो। जीवन के रहेछ
जीवन भनेको जन्म र मृत्युको एउटा दोसाँझ हो। अब त्यो जन्मेपछि अब मृत्यु आउँछ, मृत्यु भएपछि अब यस्तै हो आलो पालो। जीवनलाई त्यति निराश नभए तापनि जीवन चाहिँ बाँचिरहनु पाइयोदेखि केही न केही दिन सकिन्छ भन्ने लाग्छ।
अनि सुख के रहेछ?
अब यो सुख पनि जीवनलाई नै हेरेर हामीले चाहिँ नि हेर्दाखेरि हुन्छ। हाम्रो सुखद जीवन र दुःखद जीवन मान्छेको धेरै देखिएको छ। कैयौँ धनवानहरू पनि भोकभोकै बसेका छन्, कैयौँ पैसा नहुनेहरू पनि आरामले चाहिँ जो के अरे बाँचेका छन्। अब जीवन यही हो।
अग्रजका नाताले एउटा साहित्यमा लाग्न चाहेका नवयुवकहरूलाई के भन्न चाहनुहुन्छ, नयाँ युवाहरूलाई?
नवयुवाहरू प्रति नेपाली साहित्यले धेरै आशा गरेका छन्। उहाँहरू आफ्नो इमानलाई नछोडिकन चाहिँ के अरे अगाडि आइदियोस् र देशलाई पनि जनतालाई पनि केही दिन सकियोस्, मेरो चाहिँ यही भनाइ छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।